रुस र युक्रेनको 3 वर्ष लामो युद्धको रूपरेखा पछिल्लो समय परिवर्तन भएको छ। सुरुवातदेखि नै रुसको आक्रमणको सामना गरिरहेको युक्रेन अहिले रुस विरुद्ध कडा आक्रमणमा उत्रिएको छ। रुसी भूमि भित्रै पसेर युक्रेनी सेनाले रुसी सैनिक विरुद्ध कडा आक्रमण गरेका छन्। यो बीचमा रुसले विगतमा कब्जा गरेका कैयौं गाउँहरू युक्रेनले फिर्ता गरेको छ। अहिलेसम्म युक्रेनी सेनाले रुसको 82 बस्ती सहित 1150 वर्ग किलोमिटर जमिन कब्जामा लिएको दावी गरेको छ। यस्तै आक्रमणका क्रममा कैयौं रुसी सैनिकहरूलाई समेत युक्रेनले बन्धक बनाएको छ। खासगरी अमेरिकी युद्धक विमान F-16 सहित आधुनिक ड्रोनहरूको मद्दतबाट युक्रेनले रुस विरुद्ध धावा बोलिरहेको छ। रुसको कुर्स्क क्षेत्रमा करिब 2 सातादेखि युक्रेनी सेना डेरा जमाएर बसेका छन्। दोस्रो विश्वयुद्धपछि विदेशी सैनिक रुसी भूमिमा पुगेको यो पहिलो पटक हो। युक्रेनले कुर्स्क क्षेत्रमा रहेको रणनीतिक दृष्टिले महत्वपूर्ण अर्को पुल ध्वस्त पारेको दावी गरेको छ। युक्रेनी सेना केही दिन अघि रुसको कुर्स्क क्षेत्रमा घुसपैठ गरेको थियो। युक्रेनी सेनाले आइतबार पुलमा गरिएको आक्रमणको भिडियो पनि सार्वजनिक गरेको छ। यो हमला ज्वानोए स्थित सेयम नदीमाथिको पुलमा गरिएको बताइएको छ। सन् 2022 फेब्रुअरीदेखि रुसले युक्रेनमा आक्रमण गर्न थालेको थियो। पछिल्लो समय रुस पूर्वी युक्रेनका क्षेत्रमा आफ्नो नियन्त्रण बढाउन क्रमशः अघि बढिरहेको छ। युक्रेनले रुसको कुर्स्क क्षेत्रमा रहेको महत्वपूर्ण पुललाई ध्वस्त पारेको छ र नजिकैको अर्को पुलमा आक्रमण गरेको छ। सीमापारबाट घुसपैठ भएको 2 साता नबित्दै यो आक्रमण भएको हो। यस आक्रमणबाट रुसी आपूर्ति मार्ग अवरुद्ध भएको छ। रुसका समर्थक क्रेमलिन सैन्य ब्लगरहरूले स्वीकार गरेका छन् कि ग्लुस्कोभो सहर नजिकैको सियम नदीमा रहेको पहिलो पुलको विनाशको युक्रेनमा आक्रमण गर्ने प्रयास गर्ने रुसी सेनाहरूलाई आपूर्तिमा बाधा पुर्याउनेछ। यद्यपि मस्कोले अझै पनि यस क्षेत्रमा साना पुलहरू प्रयोग गर्न सक्छ। युक्रेनी वायुसेना प्रमुख लेफ्टिनेन्ट माइकोला ओलेशचुकले शुक्रबार युक्रेनी हवाई आक्रमणको भिडियो जारी गरे, जसमा पुल दुई भागमा विभाजित भएको थियो। ओलेशचुक र रुसका क्षेत्रीय गभर्नर अलेक्सी स्मिर्नोभका अनुसार 2 दिनभन्दा कम समयपछि युक्रेनी सेनाले रसियाको दोस्रो पुलमा आक्रमण गरेका हुन्। आइतबार बिहानसम्म दोस्रो पुलमा आक्रमण कहाँ भएको हो भन्ने आधिकारिक जानकारी आएको छैन। रुसी टेलिग्राम च्यानलहरूले दावी गरेका छन् कि ज्वानोएको गाउँमा सेम नदीमा दोस्रो पुल हमला भएको थियो। रुसको म्यास समाचार साइटका अनुसार आक्रमणपछि उक्त क्षेत्रमा एउटा मात्र पुल बाँकी छ, जसका कारण रुसको आपूर्ति लाइन कमजोर भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले कीवका सहयोगीहरूलाई कुर्स्क लगायत रुसको भित्री क्षेत्रमा आक्रमण गर्न पश्चिमी हतियारहरूको प्रयोगमा लगाइएको प्रतिबन्ध हटाउन आग्रह गरेका छन्। यो महत्वपूर्ण छ कि हाम्रा साझेदारहरूले हामीलाई रुसी स्थितिलाई कमजोर बनाउनबाट रोक्ने अवरोधहरू हटाउनुपर्छ, किनकि यो युद्धको माग छ, उनले भनेका छन्। हाम्रो सेनाको बहादुरी र हाम्रो लडाई ब्रिगेडको लचकताले आवश्यक निर्णय लिने अभावले हामीलाई काम पूरा गर्न रोक्नेछ। दोस्रो विश्वयुद्ध आजका मितिसम्म विश्वमा भएको सशस्त्र युद्धमध्ये सबैभन्दा ठूलो हो। सन् 1939मा पोल्यान्डमाथि आक्रमण भएपछि सुरु विश्वयुद्ध 1945मा अन्त्य भएको थियो। सुरुवात भएको समयलाई रुसले स्मरण गर्ने गरेको छैन। यो विश्वयुद्धमा करोडौं मानिसहरूले ज्यान गुमाएका थिए भने अन्य दशौं लाख मानिसहरू विश्वका विभिन्न स्थानबाट विस्थापित भए। धेरै देशहरूको बृहत मोर्चाको रूपमा रहेको सोभियत संघले यो युद्धमा नाजी जर्मनीलाई पराजित गरेको थियो। अधिकांश लडाई यही क्षेत्रमा केन्द्रित भएका कारण यो भूभाग विश्वयुद्धबाट सबैभन्दा धेरै प्रभावित भयो। यस युद्धमा सोभियत संघका करिब 2 करोड 70 लाख मानिस मारिएका थिए, जब नाजी सेनाहरूले सन् 1941मा आक्रमण गरे। तिनीहरूले पश्चिमी सोभियत संघको धेरै भागमा ठूलो विनाश ल्याए। त्यसपछि उनीहरूलाई बर्लिन लगियो, जहाँ नराम्ररी नष्ट भएको राजधानीमाथि हसिया चिन्ह सहितको सोभियत संघको झण्डा फहराइएको थियो। अमेरिका, बेलायत, फ्रान्स र अन्य सहयोगी राष्ट्रहरूले मे 8मा युरोपमा युद्ध समाप्त भएको घोषणा गरेका थिए। जब पुटिनले 24 फेब्रुअरी 2022मा युक्रेनमा आफ्ना सेनाहरू पठाए, उनले आफ्नो कार्यहरूको औचित्य प्रमाणित गर्न दोस्रो विश्वयुद्धलाई उद्धृत गरेका थिए। पुटिनले मस्कोको मुख्य उद्देश्य युक्रेनलाई नाजिफिकेसनबाट मुक्त गराउनु रहेको बताएका थिए। सन् 1999मा सत्तामा आएदेखि पुटिनले मे 9लाई आफ्नै राजनीतिक एजेन्डाको महत्वपूर्ण हिस्सा बनाएका छन् र यसलाई देशको सैन्य शक्ति प्रदर्शन गर्न प्रयोग गर्दै आएका छन्।